स्वास्थ्य शिक्षा सुधारको माग गर्दै अनसन र डाक्टर केसीको माग सम्बोधनका लागि सरकारबाट पहल सुरु। चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित गर्न सरकारी वार्ता टोलीसँग डाक्टर केसीका प्रतिनिधिको आग्रह। सामान खरिदका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 करोड रुपैयाँ घोटाला भएको आशंकामा अख्तियारद्वारा अनुसन्धान सुरु। स्रोत नखुलेको 6,95,000 रुपैयाँसहित सर्लाहीका जिल्ला शिक्षा अधिकारी होमनाथ सुवेदी पक्राउ। मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै रुष्ट राप्रपाद्वारा वर्तमान सरकारमा सहभागी नहुने निर्णय। नयाँ शक्ति नेपालको केन्द्रीय कार्यकारी समिति विघटन। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारी ठहर गर्दै सार्वजनिक पदका लागि अयोग्य रहेको सर्वोच्च अदालतको फैसला। अदालतको फैसला लगत्तै शरीफद्वारा राजीनामा। र सातौं संस्करणको विश्व पारा तेक्वान्दो च्याम्पियनसिपका लागि 3 जना नेपाली खेलाडी छनौट, 2 महिला र 1 पुरुषले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म तारा। समाचार अब विस्तारमा।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सरकारले गठन गरेको उच्चस्तरीय वार्ता टोलीले छलफल सुरु गरेको छ। चिकित्सा क्षेत्रको सुधारका 11 बुँदे माग अघि सार्दै अनसनरत डाक्टर केसीले उठाएका विषय सम्बोधनका लागि सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच आज पहिलो चरणको छलफल भएको छ। सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा भएको वार्तामा डाक्टर केसीका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने माग अघि सरकारी टोली समक्ष राखेका छन्। विगतमा गरिएका सहमति सरकारले पालना नगरेको बताउँदै डाक्टर केसीका प्रतिनिधिहरूले फास्ट ट्र्याकबाट भए पनि चिकित्सा शिक्षा ऐन पारित गर्न सरकारसँग माग गरेका छन्। डाक्टर केसीका प्रतिनिधि टोलीका संयोजक डाक्टर योगेन्द्र प्रताप सिंहले चिकित्सा शिक्षा ऐन संशोधनसहित पारित गर्नुपर्ने धारणा बैठकमा प्राथमिकताका साथ राखेको जानकारी दिनुभयो। सरकारका तर्फबाट वार्तामा सहभागी शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले विभागीय मन्त्रीसँग छलफल गरेर निर्णय दिने बताउनु भएको थियो। सम्बन्धित मन्त्रालयका मन्त्रीसँग छलफल गरेर यस विषयमा थप वार्ता अघि बढाउने सहमति गर्दै आजको बैठक टुङ्गिएको छ। माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै चौतर्फी आलोचना बढेपछि सरकारले हिजो शिक्षा सचिव संयोजकत्वको 3 सदस्यीय उच्चस्तरीय वार्ता टोली गठन गरेको थियो। माथेमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्दै चिकित्सा शास्त्र अध्ययन संस्थानलाई स्वायत्तता दिने सम्झौता तुरन्त कार्यान्वयन गर्नुपर्ने डाक्टर केसीको मुख्य माग छ। यसैबीच अनसनको पाँचौं दिन डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएपछि त्रिवी शिक्षण अस्पतालले केसीको विशेष निगरानी सुरु गरेको छ। अस्पतालले 7 सदस्यीय उपचार समिति बनाएर केसीको निगरानी बढाएको हो।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि आवश्यक उपकरण खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रतिष्ठानले उपकरण खरिदमा 6 करोड रुपैयाँ अनियमितता भएको आशंकामा अख्तियारले आवश्यक कागजपत्र मगाउँदै अनुसन्धान अगाडि बढाएको हो। अख्तियारले प्रतिष्ठानको खरिद शाखासँग सम्बन्धित कागजपत्र अनुसन्धानका लागि लगेको छ। प्रतिष्ठानले टेन्डर गरेर खरिद गरेको एमआरआई मेसिन 12 करोड रुपैयाँ पर्ने भए पनि 18 करोड रुपैयाँमा किनेर 6 करोड रुपैयाँ घोटाला गरेको भन्ने सूचनाका आधारमा अख्तियारले अनुसन्धानका लागि कागजपत्र मागेको इटहरी स्थित अख्तियारको कार्यालय प्रमुख प्रेम प्रसाद भट्टराईले बताउनुभयो। एमआरआई उपकरण खरिद गर्दा प्रक्रिया नपुर्याइएको उजुरी परेकाले खरिद प्रक्रियाका बोलपत्र आह्वानदेखि मूल्याङ्कन र सदर गरिएका कागजात उपकुलपति राजकुमार रौनियारसँग मागेर अनुसन्धानका लागि लगिएको भट्टराईले बताउनुभयो। प्रतिष्ठानले मुटु र क्यान्सरको उपचारमा सुपर स्पेसियालिटी सेवा दिन थप आधुनिक उपकरण खरिद प्रक्रिया अगाडि बढाएको बेला उजुरी परेको हो। प्रतिष्ठानका उपकुलपति रौनियारले आफूलाई असफल बनाउन प्रतिष्ठानभित्रैका केही व्यक्तिले उजुरी दिएको आधारमा अख्तियारले कागजात लगेको दावी गर्नुभयो। उहाँले एमआरआई, कार्डियोलोजी र अंकोलोजीका उपकरण खरिदका लागि कार्यकारिणी समिति, खरिद समिति, मूल्याङ्कन समिति लगायतले पास गरेको हुनुपर्ने भएकाले घोटाला गर्न चाहेर पनि नसक्ने दावी गर्नुभयो। रौनियारले अख्तियारको काम अनुसन्धान गर्ने भएकाले प्रतिष्ठानले छानबिन गर्न सहयोग गर्ने उल्लेख गर्नुभयो।
सर्लाहीका जिल्ला शिक्षा अधिकारी होमनाथ सुवेदीलाई अवैध रूपमा राखिएको 6,95,000 नगदसहित प्रहरीले आज पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयले दिएको सूचनाका आधारमा प्रहरीले चितवनको लोथरबाट सुवेदीलाई नगदसहित पक्राउ गरेको हो। सर्लाहीबाट भारतीय नम्बरको बोलेरो जीपमा चितवन स्थित घर आउँदै गरेका सुवेदीलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले जानकारी दिनुभएको छ। सुवेदीले सो परिमाणको नगद आफ्नो तलब भत्ताको रकम भएको दावी गरेका छन्। चितवन प्रहरीले थप अनुसन्धानका लागि भन्दै उनलाई आजै अख्तियारको बर्दिवास कार्यालय पठाएको छ। सुवेदी एक वर्षदेखि सर्लाहीको जिल्ला शिक्षा अधिकारीका रूपमा कार्यरत थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकारमा सहभागी नहुने निर्णय गरेको छ। आफूहरूको सहभागिता बिना नै मन्त्रीमण्डल विस्तार गरेपछि रुष्ट बनेको राप्रपाले वर्तमान सरकारमा सहभागिताको अध्याय समाप्त भएको घोषणा गरेको हो। वर्तमान सत्ता गठबन्धन दलले सरकारमा सहभागी गराउन आनाकानी गरेपछि राप्रपाले सरकारमा सहभागिताका लागि भन्दै महामन्त्री जयन्त चन्दको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। यद्यपि मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै राप्रपाले यसअघि नै सो समिति भङ्ग भएको जनाएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको पदाधिकारी बैठकले वर्तमान सरकार मधेसको समस्या समाधान गर्न र संविधान कार्यान्वयन गर्न गम्भीर नदेखिएको निष्कर्षसहित ध्यानाकर्षण गराउने निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। यस्तै राप्रपाले प्रदेश स्तरीय अधिवेशनको स्थान तय गरेको छ। 1 नम्बर प्रदेशको झापामा, 3 नम्बरको हेटौँडा, 4 नम्बरको पोखरा, 5 नम्बरको नेपालगञ्ज, 6 नम्बरको सुर्खेत र 7 नम्बर प्रदेशको कञ्चनपुरमा आगामी भदौ महिनाभित्र अधिवेशन गर्ने निर्णय गरेको छ। 2 नम्बर प्रदेशमा भने स्थानीय तहको निर्वाचन भएपछि मात्र अधिवेशन गर्ने राप्रपाले जनाएको छ। पदाधिकारी बैठकले विभिन्न तहमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र आगामी मंसिरभित्र भातृ संगठनको अधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता पाठकले बताउनुभयो। यसैबीच अध्यक्ष कमल थापाले महामन्त्री राजेन्द्र लिङदेनलाई संगठन प्रमुखको जिम्मेवारी दिनुभएको छ। स्थानीय तह पहिलो चरणको निर्वाचनमा एउटा मात्र स्थानीय तहको प्रमुखमा विजयी हुन सफल राप्रपाले दोस्रो चरणमा भने 4 स्थानमा जित हात पारेको थियो, जसमध्ये राप्रपा लिङदेनको गृह जिल्ला झापामा मात्र 3 स्थानमा विजयी भएको थियो।
नयाँ शक्ति पार्टी नेपालले केन्द्रीय कार्यकारी समिति विघटन गरेको छ। राजधानीमा 3 दिन बसेको पार्टीको केन्द्रीय परिषदको बैठकले निर्धारित मापदण्डका आधारमा प्रथम अधिवेशन आयोजक समिति बनाउने अधिकार संयोजक बाबुराम भट्टराईलाई दिएको छ। संविधानप्रति असहमति जनाउँदै आएका राजनैतिक दलका साथै मधेसी जनजाति, थारू, दलित, मुस्लिम लगायत सबै सीमान्तकृत समुदायको माग संविधान संशोधन मार्फत सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। गत सोमबार र मंगलबारको केन्द्रीय समिति बैठक तथा बुधबारदेखि 3 दिन बसेको केन्द्रीय परिषदको बैठकले संविधान संशोधन गरी असन्तुष्टको माग सम्बोधन गर्नुपर्ने निष्कर्ष निकालेको हो। यस्तै नेपाली दूतावास रहेका सबै मुलुकमा मतदाता नामावली संकलन तथा आगामी प्रदेश र संघीय निर्वाचनमा सहभागी हुने वातावरण बनाउन नयाँ शक्तिले सरकारसँग आग्रह गरेको छ। दुवै बैठकका निर्णय सार्वजनिक गर्न आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा संयोजक भट्टराईले दलीय सिद्धान्तमा सहमति नभएपछि संघीय समाजवादी फोरम नेपालसँगको एकीकरण प्रक्रिया समाप्त भएको बताउनुभयो। परम्परागत शैलीबाट सञ्चालनमा रहेका पार्टीसँग एकीकरण नहुने स्पष्ट पार्दै भट्टराईले माओवादी केन्द्रसँग समेत एकीकरण सम्भव नभएको बताउनु भएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान बमोजिम समय कम भएकाले प्रदेश सभा भन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको एक साता लामो भ्रमण सकेर आज स्वदेश फर्किएका ओलीले प्रतिनिधि सभाको निर्वाचन समयमा हुन नसके संविधान कार्यान्वयन जटिल बन्ने बताउनुभयो। अध्यक्ष ओलीले आगामी माघ 7 गतेको समय पर सर्न नहुने बताउँदै कम्तीमा संघीय संसदको निर्वाचन गर्दै संवैधानिक जटिलता आउन दिन नहुने तर्क गर्नुभयो। समय र खर्च रकम कम गर्न भन्दै सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्ने तयारी गरिरहँदा प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीले त्यसमा आफ्नो पार्टी सकारात्मक रहेको बताउनुभयो। अहिले मुलुक निर्वाचन केन्द्रित भएकाले संविधान संशोधनका लागि छलफल गर्ने समय नभएकाले निर्वाचनपछि त्यसबारे सोच्न सकिने ओलीले बताउनुभयो। संविधान संशोधन नभए निर्वाचनमा नजाने राष्ट्रिय जनता पार्टीको अडानबारे अध्यक्ष ओलीले भन्नुभयो, राजपाले साना साना विषयमा न्यू खोजेर लोकतान्त्रिक पद्धतिलाई अस्वीकार गर्नु हुँदैन। राजपासँग सम्झौता गर्ने नेपाली कंग्रेसकै कारण राजपाले दोस्रो चरण निर्वाचनमा भाग नलिएको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री ओलीले कंग्रेस अहिले पनि दाउपेचको राजनीतिमा लागेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, कंग्रेस राजपालाई निर्वाचन भन्दा बाहिर राख्न चाहन्छ, तर राजपा एमालेका कारण माग पूरा भएन भनिरहेको छ। अध्यक्ष ओलीले सिगात्से र कैलाश मानसरोवरको सांस्कृतिक तथा पर्यटकीय भ्रमणका लागि तिब्बत जानुभएको थियो। तिब्बत स्वशासित क्षेत्रका पदाधिकारीसँग भेट गरेर फर्किएका ओलीले आफू नेतृत्वको सरकारका पालामा भएका पारवहन लगायतका सम्झौता पूरा गर्न चिनिया पक्ष तयार रहेको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले संघीय ढाँचा अनुसार नेपाली सेनाको पुनर्संरचनाको काम सुरु गरेको जनाएको छ। यसअघि विकास क्षेत्र अनुसार सेनाको संरचना रहँदै आएकोमा संघीय गणतन्त्रमा मुलुक प्रवेश गरेसँगै सरकारले सोही अनुसार सेनाको संरचना समेत तयार गर्ने गरी गृह कार्य अघि बढाएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा रक्षा मन्त्री भीमसेन दास प्रधानले मुलुकको संघीय गणतन्त्रमा प्रवेश गरेसँगै नेपाली सेनाको संरचना सोही अनुसारले बनाउने गरी तयारी भइरहेको जानकारी दिनुभयो। प्रत्येक प्रदेशमा एक एक र काठमाडौँ उपत्यकामा थप एक गरी 8वटा प्रीतना स्थापना गर्ने मन्त्री प्रधानको भनाइ छ। मुलुकका विकट क्षेत्रमा सडक निर्माणमा सेनाले गर्दै आएको कार्य मूल्याङ्कनका आधारमा राजधानीसँग तराई मधेस जोड्ने द्रुत मार्ग निर्माणको जिम्मा सेनालाई दिइएको बताउँदै उहाँले सेना सक्षम जनशक्ति, चेन अफ कमान्ड र छोटो समयमा गुणस्तरीय पूर्वाधार निर्माणको अनुभवले द्रुत मार्ग तोकिएको समयमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले गुणस्तरीय पूर्वाधार निर्माणमा मन्त्रालयले विशेष ध्यान दिने बताउनु भएको छ। अस्तव्यस्त राजधानीका सडकका कारण दैनिक जसो दर्जनौं सवारी साधन दुर्घटनामा पर्ने गरेको समाचार आइरहेका बेला नवनियुक्त मन्त्री बलायरले पूर्वाधार निर्माणमा अन्तर्राष्ट्रिय मापदण्ड स्तरको गुणस्तर कायम गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री बलायरले अन्तर मन्त्रालय बीच समन्वय गर्ने संयन्त्र नहुँदा सडक सम्बन्धी समस्याको प्रश्न उठेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सडकको समस्या एउटै मात्र नभई अन्तर मन्त्रालयसँग सम्बन्धित छ। अघिल्लो दिन कालो पत्रे गर्ने अनि भोलिपल्ट खन्ने काम अब अन्त्य गरिनेछ। सडकका सामान्य खाल्टाखुल्टी पूर्ण समेत प्रधानमन्त्री बोल्नुपर्ने अवस्था आउनु ठिक नभएको बताउँदै उहाँले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइप बिछ्याउने कामले तीव्रता नपाउँदा उपत्यकावासीले समस्या झेल्नु परेको स्वीकार्नुभयो।
नियमित मर्मत तथा प्रसारण प्रणालीको क्षमता विस्तार गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गर्ने भएको छ। भार प्रेषण केन्द्रका अनुसार सिउचाटार सब स्टेशनमा नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले त्यहाँबाट वितरण हुने क्षेत्रमा विद्युत कटौती हुन लागेको हो। बालाजु, स्वयम्भू, कलङ्की लगायत क्षेत्रमा नियमित मर्मत सम्भार भोलिसम्म हुने भएकाले लामो समय विद्युत कटौती हुने सो केन्द्रका नायब प्रबन्धक दीपक धितालले जानकारी दिनुभएको छ। प्राधिकरणले वीरगञ्ज औद्योगिक कोरिडोर क्षेत्रमा पनि विद्युत कटौती हुने जनाएको छ। आजदेखि 5 दिनसम्म चन्द्रनिगाहपुर, हेटौडा, सिमरा ढल्केबर र परवानीपुर क्षेत्रमा विद्युत कटौती हुनेछ। प्रसारण प्रणालीमा सुधार तथा प्रसारण लाइन निर्माणका लागि विद्युत कटौती गर्न लागि नायब प्रबन्धक धितालले जानकारी दिनुभएको छ।
हिन्दू धर्मावलम्बीहरूले आज नागपञ्चमी र रक्षाबन्धन पर्व मनाएका छन्। प्रत्येक वर्ष श्रावण पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म गरिने भए पनि यसपालि सो पूर्णिमामा चन्द्रग्रहण परेकाले आज साउन शुक्ल पञ्चमीमै रक्षाबन्धन समेत मनाइएको हो। 110 वर्षको इतिहासमा रक्षाबन्धन र नागपञ्चमी चौथो पटक आज एकै दिन मनाइएको हो। आजका दिन सुख र शान्ति होस् भन्ने कामनासहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षाबन्धन बाँध्ने गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नाडीमा रक्षाबन्धन समेत बाँध्ने गरेका छन्।
राजधानी लगायत मुलुकका अधिकांश स्थानमा आज रक्षाबन्धन गरिए पनि मिथिला अञ्चलमा भने साउन 23 गते मात्र यो पर्व मनाइने भएको छ। गुरु पुरोहित तथा ज्योतिषीहरूले मिथिलाको प्राचीन परम्परा एवं मिथिला पञ्चाङ्गमा उल्लेख भएअनुसार साउन पूर्णिमा अर्थात् साउन 23 गते रक्षाबन्धन पर्व मनाउने उद्घोष गरेका हुन्। जानकी मन्दिरमा साउन शुक्ल पञ्चमीदेखि सुरु हुने झुलनोत्सवको समाप्तिपछि रक्षाबन्धन पर्व मनाउने परम्परा रहँदै आएको छ। झुलनोत्सव साउन पूर्णिमाको पूर्व सन्ध्यामा समाप्त हुन्छ। जानकी मन्दिरका छोटे महन्त राम रोशन दास वैष्णवले जनकपुरको परम्परा अनुसार साउन पूर्णिमाको दिन रक्षाबन्धन पर्व मनाइने बताउनु भएको छ। ज्योतिषी सुरेश पाण्डेका अनुसार साउन पूर्णिमामा चन्द्रग्रहण पर्ने भए पनि बिहान रक्षाबन्धन गर्न कुनै समस्या हुँदैन।
माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरासोबिउ क्रान्तिकारीले आगामी भदौ 7 गतेबाट काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने भएको छ। राजधानीमा बसेको क्रान्तिकारीको पदाधिकारी बैठकले आगामी भदौ 7बाट 11 गतेसम्म एकताको 21औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। सम्मेलनमा 2000 भन्दा बढी प्रतिनिधिले भाग लिने अध्यक्ष नरेन्द्र न्यौपानेले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकले आउँदो साउन 28 गते एकै दिन जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। बैठकले समावेशी समानुपातिक प्रदेश र क्षेत्रको प्रतिनिधित्वको आधारमा 1 अध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 1 कोषाध्यक्ष गरी 25 पदाधिकारी सम्मेलनबाट निर्वाचित हुने कार्यविधि पारित गरिएको छ। क्रान्तिकारीले 199 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। बैठकले सम्मेलन तयारीका लागि क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति र विभिन्न उपसमितिहरू समेत गठन गरेको छ।
विश्व हेपाटाइटिस दिवसका अवसर पारेर हेपाटाइटिस सी रोगबाट संक्रमितहरूले निशुल्क उपचारको माग गरेका छन्। रिकभरिङ धरान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ग्यास्ट्रो एस्ट्रोलोजी विभागद्वारा संयुक्त रूपमा सुनसरीको धरानमा आज आयोजित पत्रकार सम्मेलनमा हेपाटाइटिस सीको उपचार निशुल्क हुनुपर्ने लगायत 4 बुँदे माग गरेका छन्। रिकभरिङ धरानका सदस्य सुमित डाँगीले लागू औषध प्रयोगकर्ता तथा सुधारत रहेका मध्ये 80% लागू औषध प्रयोगकर्तामा हेपाटाइटिस सीको संक्रमण रहेको बताउनुभयो। उनीहरूको मागलाई राष्ट्रिय एचआईभी तथा एड्स महासंघ नेपाल, रिकभरिङ धरान, सञ्जीवी पुनर्स्थापना केन्द्र, कियाचु पुनर्जीवन केन्द्र र धरान पोजिटिभ समूहले हेपाटाइटिस सीको उपचारको व्यवस्था तथा यसको रोकथाम गर्न नेपाल सरकार र सम्बन्धित निकायले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। विश्व स्वास्थ्य संघको तथ्याङ्क अनुसार विश्वभर वार्षिक 14 लाख मानिसको भाइरल हेपाटाइटिस संक्रमणका कारण मृत्यु हुने गरेको छ।
इलामको चुलाचुली 2 स्थित चाजु खोलामा बनाइएको झोलुङ्गे पुल उद्घाटन नहुँदै भत्किएको छ। गत वैशाख अन्तिम साता निर्माण सम्पन्न भएको पुल 2 महिना नबित्दै भत्किएको हो। साना ठूला गरी करिब एक दर्जन खोला रहेको सो क्षेत्रमा पुल नहुँदा वर्षौंदेखि चुलाचुलीवासीको यात्रा कष्टकर र जोखिमपूर्ण बन्दै आएको छ। बलतल चाजु खोलामा बनेको पुल पनि औपचारिक रूपमा सञ्चालन अगावै भत्किँदा स्थानीय आक्रोशित बनेका छन्। सरकारी पक्षको लापरवाहीले चुलाचुलीवासीले पुल पाएर पनि गुमाउनु परेको स्थानीयको गुनासो छ। चाजु खोलामा 204 मिटर लम्बाइको झोलुङ्गे पुल निर्माण भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वदेशी लगानीमा निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गर्न अझै 4 महिना लाग्ने भएको छ। साउन महिनासम्ममा काम सम्पन्न गर्ने गरी पछिल्लो पटक थपिएको म्याद सकिन लाग्दा कुलेखानी तेस्रो जलविद्युत आयोजनाले पुनः 4 महिना समय थप्ने तयारी गरेको छ। पछिल्लो पटक साउनसम्ममा निर्माण सम्पन्न गर्ने उद्देश्यका साथ म्याद थपेकोमा काम नसकिएपछि पुनः 4 महिना समय थपका लागि विद्युत प्राधिकरणसँग आग्रह गरिएको आयोजना प्रमुख सुभाष कुमार मिश्रले जानकारी दिनुभएको छ। हालसम्म आयोजनाको 80% काम सकिएको छ। इलेक्ट्रोमेकानिकलतर्फ 70% र सिभिलतर्फ 98% काम सम्पन्न भइसकेको छ। 2064 चैतदेखि काम सुरु गरिएको सो आयोजना 2068 सालमा सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो। पटक पटकको म्याद थप भएसँगै लागत पनि बढ्ने अनुमान गरिएको छ। कुलेखानी 3 को सुरु निर्माण लागत 2 अर्ब 43 करोड अर्थात् प्रति मेगावाट 17 करोड 36 लाख रुपैयाँ रहेको थियो। तर 14 मेगावाट क्षमताको सो आयोजना निर्माण सकिँदा सम्म 5 अर्ब बढी रकम खर्च हुने अनुमान गरिएको छ।
बैंक वित्तीय क्षेत्रमा हुने ठगी नियन्त्रणका लागि नेसनल बैंकिङ इन्स्टिच्युट NBI र नेपाल प्रहरीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार नेपाल प्रहरीले छनौट गरेर पठाएका अनुसन्धानमा संलग्न हुने कर्मचारी तथा अन्य अधिकारीलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी तालिम, सो सम्बन्धी सम्मेलन र गोष्ठीमा NBIले सहभागी गराउने भएको छ। प्रहरीको क्षमता अभिवृद्धि र रणनीतिक सहकार्य गर्ने सम्बन्धमा यी दुई संस्थाबीच भएको समझदारी पत्रमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल र NBI प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बाले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा NBI प्रमुख कार्यकारी अधिकृत सुब्बाले संस्थाको मुख्य उद्देश्य बैंक तथा वित्तीय संस्था एवं नियामक निकाय, नीति निर्माता तथा कानून कार्यान्वयन इकाइहरू लगायत सम्बन्धित सम्पूर्ण सरोकारवाला पक्षहरूको दक्षता अभिवृद्धि गर्नु रहेको बताउनुभयो। यसैगरी नेपाल प्रहरीका प्रमुख अर्यालले पनि साझेदारीसँगै वित्तीय क्षेत्र सम्बद्ध अपराध अनुसन्धानमा सक्रिय अधिकारीहरूलाई अपराधको अध्ययन तथा अनुसन्धान गर्न आवश्यक ज्ञान तथा सिप उपलब्ध गराउन उपयुक्त माध्यम हुने बताउनुभयो। वित्तीय कारोबारको दायरा वृद्धिसँगै बैंक तथा वित्तीय क्षेत्रमा ठगी तथा घोटालाका घटनाहरू र अन्य वित्तीय अपराध समेत बढिरहेको अवस्थामा तालिमले कानून कार्यान्वयन इकाइलाई प्रभावकारी ढंगबाट काम गर्न मद्दत पुग्ने विश्वास लिएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारी ठहर गर्दै सार्वजनिक पदका लागि अयोग्य ठहर्याएको छ। अदालतले अयोग्य ठहर गरेसँगै प्रधानमन्त्री शरीफले पदबाट राजीनामा दिएका छन्। शरीफ र उनका सन्तानले भ्रष्टाचार गरी अकुत सम्पत्ति विदेशमा लगानी गरेको विवरण पानामा पेपर्सले सन् 2015मा सार्वजनिक गरेको थियो, तर शरीफले सो आरोपको खण्डन गर्दै आएका थिए। अदालतको 5 सदस्यीय बेन्चले सर्वसम्मत गरेको निर्णयमा उनी सांसदका लागि समेत अयोग्य ठहर भएका छन्। सर्वोच्चमा शरीफको मुद्दाको अन्तिम फैसला हुँदै गर्दा राजधानी इस्लामाबादमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सर्वोच्च परिषद सहित राजधानी इस्लामाबादमा दशौं हजारको संख्यामा सुरक्षाकर्मी तैनात गरिएको बीबीसीले जनाएको छ। सन् 2016मा पानामा पेपर्सले शरीफका 3 जना सन्तानले विदेशी कम्पनीहरू सञ्चालन गरेको तर पारिवारिक सम्पत्तिमा सो उल्लेख नगरिएको सूचना सार्वजनिक गरेको थियो। अदालतले शरीफकी छोरी मरियम, उनका श्रीमान सफदर र अर्थमन्त्री इशाक दार लगायत विरुद्ध पनि भ्रष्टाचारको मुद्दा अघि बढाउने आदेश दिएको छ। 3 पटक प्रधानमन्त्री भइसकेका शरीफ पाकिस्तानको इतिहासमा पूरा कार्यकाल बिताउने पहिलो प्रधानमन्त्री बन्नबाट एक वर्ष मात्रै टाढा थिए।
रुसले आफ्नो मुलुकमा रहेका अमेरिकी कूटनीतिक कर्मचारी कटौती गर्न अमेरिकालाई चेतावनी दिएको छ। रुसमा रहेका कूटनीतिक कर्मचारी कटौती गरी 555मा झार्न अमेरिकालाई भनिएको हो। रुसले अमेरिकी कूटनीतिक कर्मचारीलाई केही सम्पत्ति प्रयोगमा समेत रोक लगाएको छ। रुसी विदेश मन्त्रालयले अमेरिकी कूटनीतिज्ञले बिदा मनाउने क्रममा प्रयोग गर्ने भवन लगायत सम्पत्ति समेत जफत गर्ने जनाएको छ। अमेरिकाले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेपछि रुसले पछिल्लो कदम चालेको हो। रुसी विदेश मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी अमेरिकाले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्ने काल्पनिक बहाना बनाउँदै एकपछि अर्को रुस विरोधी कदम चालेको आरोप लगाएको छ। वासिङटनको जस्तोसुकै कदमको प्रतिकार गर्ने रुसको भनाइ छ। पछिल्लो समय रुसमाथि अमेरिकाको राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पलाई सघाउ पुर्याउने गरी हस्तक्षेप गरेको आरोप छ। सो आरोपको रुसले खण्डन गर्दै आएको छ भने राष्ट्रपति ट्रम्पले पनि चुनावका क्रममा रुससँग कुनै किसिमको सम्बन्ध नराखेको दावी गर्दै आउनुभएको छ।
अब खेल प्रसङ्ग। विश्व पारा तेक्वान्दो च्याम्पियनसिपको सातौं संस्करणका लागि 3 जना नेपाली खेलाडीको छनौट गरिएको छ। लन्डनमा हुने च्याम्पियनसिपका लागि 2 महिला र 1 पुरुष खेलाडीको छनौट गरिएको नेपाल तेक्वान्दो संघले जनाएको छ। कोटेश्वर स्थित तेक्वान्दो डोजाङ एन्ड फिटनेस क्लबमा भएको महिलातर्फको के 44 विधामा रञ्जना धामी र पलेसा गोवर्धन छनौट भएका छन्। पुरुषतर्फको के 42 विधामा रोहित हाङ राई छनौट भएका छन्। रोहितले फाइनलमा रामबहादुर अधिकारीलाई 34-16ले सहजै पराजित गर्दै विश्व च्याम्पियनसिपका लागि छनौट भएका हुन्। लन्डनमा आगामी 19 अक्टोबरदेखि हुने विश्व च्याम्पियनसिपमा पदक जित्ने लक्ष्यका साथ तयारीमा लाग्ने नेपाल पारा तेक्वान्दो टिमका प्रशिक्षक कल्याण कुँवरले बताएका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। स्वास्थ्य शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको माग सम्बोधनका लागि सरकारबाट पहल सुरु। चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित गर्न सरकारी वार्ता टोलीसँग डाक्टर केसीका प्रतिनिधिको आग्रह। सामान खरिदका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 करोड रुपैयाँ घोटाला भएको आशंकामा अख्तियारद्वारा अनुसन्धान सुरु। स्रोत नखुलेको 6,95,000 रुपैयाँ सहित सर्लाहीका जिल्ला शिक्षा अधिकारी होमनाथ सुवेदी पक्राउ। मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै रुष्ट राप्रपाद्वारा वर्तमान सरकारमा सहभागी नहुने निर्णय। नयाँ शक्ति नेपालको केन्द्रीय कार्यकारी समिति विघटन। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारी ठहर गर्दै सार्वजनिक पदका लागि अयोग्य रहेको सर्वोच्च अदालतको फैसला। अदालतको फैसला लगत्तै शरीफद्वारा राजीनामा। र सातौं संस्करणको विश्व पारा तेक्वान्दो च्याम्पियनसिपका लागि 3 जना नेपाली खेलाडी छनौट, 2 महिला र 1 पुरुषले सहभागिता जनाउने। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।